अब यो बाइक नयाँ ल्याएको छु, हेरौँ खुट्टा भेट्छु कि भेट्दिनँ होइन। एक्सपल्स हो यो चाहिँ, एक्सपल्स हो। टक्कै चलाउँछु, राइड कस्तो हुन्छ आज हेर्नु होला होइन। अनि फेरि पनि भन्छु तपाईँहरूलाई नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना। यो बाइक यस्तो खतरा चलाउँछु आज है, तपाईँहरू हेरे हेरे हुन्छ कि है भनेर भन्न नमिल्ने। आफ्नो यहाँ छ बसन्ती,
अरे कहना क्या चाहते हो?
यसलाई त माया मार्नु भएन नि त यार, के गर्नु, हाइट अनुसार त यही चलाउनु पर्यो कि कसो गाइस। मैले तपाईँलाई झुकाएँ, सरी है, नयाँ सालमै ढाँटेँ, वर्षभरि ढाँट्न पाऊँ भनेर भन्न पनि नमिल्ने है। I'm so sorry guys. त्यो एक्सपल्स त चलाउनु त हुन्थ्यो, यो बाइक चाहिँ चलाउनु चाहिँ एकदम रहर छ होइन, तर के गर्नु खुट्टै भेटिँदैन यार। फेरि एकचोटि चढेर गएपछि गएको गएको हुन्छ, झर्ने ठाउँ नै पाइँदैन, ल्यान्डिङ गर्ने ठाउँ के, टेकअप त हुन्छ ल्यान्डिङ हुँदैन के। जस्ट जोक गरेको नयाँ सालमा। कस्तो लाग्यो जोक? यदि तपाईँ नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला। Welcome to my vlog Sange Jhapali. दादा आइसो, म खान्न दादा, आउनु। होइन नखाने जाउँ, यहाँ रेकर्ड भइरहेको छ, गफ गर्दैछौँ। दाइलाई हार्दिक शुभकामना नयाँ सालको।
मेरो पनि शुभकामना भाइलाई, सब परिवारलाई।
मेरो च्यानलमा के भन्नु चाहनुहुन्छ? साङ्गे झापालीको च्यानललाई के भन्नुहुन्छ भने?
साङ्गे झापालीको च्यानलमा चाहिँ सब्सक्राइब गरिदिनुहोस्।
सब्सक्राइब।
सबैजनाले यसो माया मोह गरिदिनुहोस्।
या या या
हजुरको आशीर्वाद हुन्छ सबैलाई।
या।
नयाँ वर्षको शुभकामना हजुरहरूलाई, सब परिवारहरूलाई।
उहाँ चाहिँ हुनुहुन्छ मेरो दाइ राजेश दाइ। ल हेर्नु साथीहरू कस्तो राम्रो सिन छ डोमेस्टिकको, ल हेर्नु त, होइन त दाइ?
एकदम राम्रो, फर्स्ट क्लास छ।
फर्स्ट क्लास सिन छ। अब अहिले काठमाडौँको वेदर चाहिँ अहिले कस्तो छ भने घरि पानी लाग्ने घरि घाम लाग्ने होइन। अहिले दिउँसो फेरि पुरा बिहान घाम लागेको थियो, एक्कासी फेरि अहिले पानी पऱ्यो, पानी परेर ठ्याक्कै रहेर भर्खर अफिस छुट्टी भयो। अहिले बेलुकाको 5:30 हुन लाग्यो भनौँ न, 5:30 ठ्याक्कै भयो।
5:30 ठ्याक्कै।
अहिले 5:30 बजी चाहिँ हामी घर जाँदैछौँ। अब हेरौँ कस्तो हुन्छ, उज्यालो के कतिसम्म हुन्छ, भिडियो रेकर्ड गर्छु। जे जस्तो भयो नि भ्लगलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला।
धेरै धेरै धन्यवाद हजुरहरूलाई हेरिदिनु।
यो बस चाहिँ डोमेस्टिकको सटल बस, फ्री बस, यो चढ्यो भने चाहिँ तलसम्म फ्री पाइन्छ। ल हेर्नुहोस्, आज पनि नयाँ सालमा कति मान्छे छोड्दैछन् देश, होइन त दादा?
हो नि, देश छोड्दैछ नयाँ सालमा पनि सबै
के गर्नु यार, सबैको आफ्नो आफ्नो
बाध्यताले
बाध्यताले छोड्नुपर्छ, बाध्यताले छोड्नुपर्छ।
छोड्नुपर्छ, देशै छोडेर हिँड्न पर्यो।
पऱ्यो बढे, यहाँ बसेर केही भएन। चौधरी भाइ कहाँ पुग्यो यार?
चौधरी भाइ गइसक्यो।
त्यो सिमरीको चौधरी भाइ के,
ए
त्यो अघिको के?
गइसक्यो, गइसक्यो, अहिले कतिर पुग्न लाग्यो?
म चाहिँ अहिले त्रिभुवन इन्टरनेसनल एयरपोर्टको गोल्डन गेटमा पुगेँ, गोल्डन गेट या। अब हामी चाहिँ यता जानुपर्ने, तर दादालाई छोड्न म यता जाँदैछु। दादालाई त्यहाँ छोडेर
त्यहाँ छोडेर त्यहाँबाट फेरि
त्यहाँबाट स्वाट स्वाट गौशाला हुँदै चाबेल हुँदै कपनको यात्रा हुन्छ मेरो।
जाम छ फेरि।
जाम आज नहोला बढे नयाँ सालमा। चौधरीलाई बाई भन्नु भनेको भेट्नै पाएन यार।
गइसक्यो। कसरी भयो त, कति छिटो गयो?
त्यो भाइको बाइक पनि थियो होइन, त्यो भाइको बाइक चाहिँ आज उसले लग्यो अरे के, उसको बुढीले लग्यो अरे के बडे।
ए
बुढीले आफ्नो बच्चालाई घुमाउनु गोदावरी लग्यो अरे। भनेपछि बुढोको बाइक लिएर हिँड्थ्यो, बुढी बहादुर रहेछ भने के।
हजुर,
बहादुर बहादुर, त्यस्तो बुढीलाई चाहिँ बहादुरै भन्नुपर्छ यार। खै बुढो बाइकले आज गोदावरी जान्छु भन्दा कस्तो हुन्छ ऊ यहाँ पुरै चेकिङ भइरहेछ गाइज।
त्यही हो नि, गाडी चलाउने रहेछ।
यहाँ चाहिँ के हुन्छ भने स्पिड चेकहरू लालुँडे सबै चेक हुन्छ। यो बिल्डिङ चाहिँ सिभिल एभिएसनको हेड अफिस यही हो, बबरमलमा थियो पहिला, अहिले यहाँ सरेको छ। एकदमै ढल्या जस्तो देख्छ तर ढल्या होइन, यो स्टाइलै त्यही हो होइन दादा?
स्टाइल।
स्टाइलै त्यो हो नि दादा, स्टाइलै त्यो हो। हेरौँ कति मिनटसम्म रेकर्ड हुन्छ, गर्छु। अनि रात नपरुन्जेल भिडियो सुट गर्छु। बाटोमा के कस्तो हुन्छ हेर्दै जाउँ। जस त्यति भिडभाड चाहिँ छैन है।
आज नयाँ वर्ष भयो,
नयाँ वर्ष भएर त्यति भिडभाड छैन दादा। नयाँ वर्षको शुभकामना। त्यति धेरै छैन, खुल्लै छ है बडे। यस्तै हुन्छ तपाईँको यो मेन रोड अलिअलि जाम छ, अलिअलि गाडी छ, यो भित्री रोड त झन् खुल्लै हुन्छ होला यार।
एकदम खुल्ला छ। यो त खुल्लै छ हेर्नु।
खुल्लै छ बडे, खुल्लै छ, खुल्लै खुल्लै छ। यस्तै हो काठमाडौँमा यस्तो देख्नु पाउनु भनेको धेरै ठुलो भाग्य हो। पाछे नेवारी
काठमाडौँमा यतिको भुलो भने त देख्न पाउनु भाग्य मान्छे।
हो नि यार, हो। यहाँ KMC, this is Kathmandu, A Kathmandu medical college, college दादा।
KMC होइन, Kathmandu medical college
अहिले चाहिँ हामी पुरानो बानेश्वर र सिनामङ्गलको बाटो हिँड्दैछौँ। सिनामङ्गल रोड,
सिनेमा हलको बिच तारा हल आउन लाग्यो।
तारा हल, तारा हल, तारा चोक भन्छ नि बडे पहिला
तारा हलै भन्छ,
हो, ब्रिज वा
तारा हल चोक।
तारा हल चोक। भोलि ड्युटी दिउँसो बडे होइन हजुरको?
तपाईँको म 8 बजीतिर आउँछु।
ओके छ त, ओके। खानासाना खाएर आउनुहोस् न।
8 बजी आइपुग्छु म।
ओके दादा। ल मेरो दादाको चाहिँ यहीँ हो, मेरो दादाको घर चाहिँ यहीँभित्र हो।
Thank you so much, धन्यवाद। सन्जय झापालीको सबले चाहिँ यसो हेरिदिनु पऱ्यो च्यानललाई।
च्यानललाई
अब मेरो अब चाहिँ शुभकामना सबै चाहिँ सन्जय झापालीको भ्युवर्सहरूलाई।
मेरो भ्युवर्सलाई भन्नु न।
यो चाहिँ मेरो सबलाई नमस्कार सन्जय झापालीलाई हेर्नु।
ल उहाँ उता पछाडि हेर्नु, पछाडि हेर्नु, पछाडि चाहिँ हेर्दैन तपाईँ, खालि अगाडि मात्रै हेर्ने।
ल नमस्कार।
ल दादा गुड नाइट। ल दादा, ल बाई बाई। उहाँ हुनुहुन्थ्यो भनेर रेडियोमा जस्तो कि उहाँ हुनुहुन्थ्यो मेरो दाई, मेरो बडे राजेश, राजेश के पो ए शर्मा। उहाँ चाहिँ घर छ, उहाँ दाईको चाहिँ भित्रै घर छ, हामी सँगै काम गर्छौँ। उहाँ चाहिँ टेक्निसियन हुनुहुन्छ। कहिलेकाहीँ यसो बाटो पर्दाखेरि चाहिँ म उहाँलाई छोडिदिन्छु र आज पनि छोडिदिएँ। अब म चाहिँ घरतिर प्रस्थान गर्दैछु गाइस। फेरि पनि भन्न चाहन्छु, तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। त्यतिले मात्र पुग्दैन, सब्सक्राइब गरिसकेपछि चाहिँ लाइक गरिदिनुहोस्, अनि भिडियो नहेर्नु हेरेपछि एउटा कमेन्ट हेरिदिनुहोस्, राम्रो छ भने राम्रो लेख्नुहोस्, नराम्रो छ भने नराम्रो लेख्नुहोस् गाइस। फेरि पनि भन्न चाहन्छु, welcome to my YouTube channel Sangay Jhapali. आजको भ्लग सुरु भइसकेको छ गाइस। अब यस्तो त हो नि यार, अब काम गर्ने मान्छे होइन, कति छ तेल हाल्नुपर्ने छ है। तेल 500 रुपियाँ चिलाइरहेको छ। आज नयाँ सालमा 1 रुपियाँ खर्च नगरौँ भनेको यार। बिहान चिया पनि एउटा भाइले खुवायो, पैसा ननिकाल्नु भनेको यार, तनाव छ यार, निकाल्नै पर्ने बाध्यता भयो। किनभने तेल 2 लाइन मात्रै छ। आज मैले तेल हालेन भने फेरि भोलि बिहान आउनलाई समस्या, आउन त हुन्छ होला फेरि, तर म हेर्छु यार भोलि आउन र जानलाई तेल पुग्यो भने म हाल्दिनँ यार, किनभने नयाँ सालमा पैसा झिक्दिनँ। सकभर पैसा आयो भने लिने। ओ रोक रोक माकुरे, सकभर नयाँ सालमा चाहिँ पैसा लिने हो कि, किनभने सालैभरि आउँछ अरे नि त। अब मैले आज निकालेर खर्च गरेँ भने त फेरि सालैभरि खर्च गर्नुपर्छ। तर त्यसले पनि हुँदैन, त्यस्तो भनेर भएन नि त फेरि, किनभने पुग्छ पनि होला अनि त्यसले खर्च गर्नु पनि पुग्छ के, जम्मा मात्रै गरेर भएन नि त। जस्तै मान्छेले खाएर मात्रै भएन नि त, हग्न पनि पऱ्यो होइन, त्यस्तै के। अब अलिअलि कमाइन्छ भने खर्च पनि गर्नु पऱ्यो, जस कमाएर खर्च गर्नु वर्षैभरि पुगोस्, अनि त्यो रहेको दुई चार पैसा यसो ब्याङ्क ब्यालेन्स गर्नु पुगोस् गाइस, होइन त। अहिले चाहिँ म ठ्याक्कै यो भीमसेन गोलादेखि यताभित्र गौशाला सर्टकटको बाटो छिरेँ साथीहरू, किनभने यो बाटो चाहिँ एकदमै सर्टकट छ भन्नाले जामसाम हुँदैन होइन, सिधै गौशाला चोक निक्लिन्छु। गौशाला चोक निक्लेपछि ठ्याक्कै त्यसपछि फेरि अब कता छ त्यहाँबाट हिँडिन्छ। प्रायः सधैँ म यताबाट हिँड्छु कि उता गौशालातिरबाट हिँडिन्छ, त्यही भएर सर्टकट हिँड्छु। मलाई चाहिँ अब टाउको दुख्छ, जाम भयो कि एन्जाइटी छ गाइज, के गर्नु, जति उपचार गर्दा पनि हुँदैन, उपचारै हुँदैन गाइज। अनि फेरि पनि भन्न चाहन्छु सबैलाई 2082 को हार्दिक मङ्गलमय शुभकामना। ए नानी के हो बाटोको बिचमा बसेर डन हो क्या? लेडी डन, फुच्ची डन।